समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। सधैँझैँ आज हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट, तपाईको जन्मदिनको शुभकामना सहित आजको राशिफल लिएर म उपस्थित भइसकेको छु। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोस् र कमेन्ट पनि गर्दै गर्नुहोला। आज मिति विक्रम सम्वत 2077 साल असारको 16 गते, इस्वी सम्वत 2020 जुनको 30 तारिक मंगलबार, शक सम्वत 1942, नेपाल सम्वत 1140, दिलाथ्वा, उत्तरायण ग्रीष्म ऋतु, असार शुक्ल पक्ष। अब राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। सामाजिक काममा रुचि बढ्नेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। राज्यबाट मान सम्मान मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। प्रशासनिक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। साझेदारी काममा अल्झन आउन सक्छ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै बृष राशि। आफन्तको सहयोगमा नयाँ कामको सुरुवात गर्न सकिनेछ। आमा बुबाको सहयोगबाट महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। वैदेशिक यात्राको योग पनि रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ भने सोचे भन्दा धेरै खर्च हुनेछ तपाई बृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। सन्तान सुख प्राप्ति हुनेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन्। पारिवारिक सम्बन्धमा सुधार भएर आउनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नयाँ जागिर पाउने सम्भावना देखिन्छ। जग्गा जमिनको कारोबारबाट निकै फाइदा मिल्न सक्छ। प्रेमी प्रेमिका बीचको माया प्रगाढ रहनेछ। आर्थिक झमेला बढ्ने देखिन्छ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। आफन्तको सहयोगले वैदेशिक यात्रा सफल पार्न सकिनेछ। साहित्यमा रुचि बढ्नेछ। गरेका काममा सन्तुष्ट मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। काममा जोस जाँगर र आत्मबल बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। आर्थिक क्षेत्रमा सुधार भएर आउनेछ। नयाँ सवारी साधन किन्ने मौका मिल्नेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। धेरै लामो समयपछि पारिवारिक जमघटमा समय बित्नेछ भने मन खुसी रहनेछ। रमाइलो यात्राको योग रहनेछ। माया प्रेम बढ्नेछ। वैदेशिक व्यापार व्यवसायमा सोचे भन्दा सफलता मिल्नेछ। सामाजिक मान सम्मान र प्रतिष्ठा वृद्धि भएर जानेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। लेनदेनमा विवाद बढ्नेछ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। पारिवारिक सुख मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। साहित्यिक काममा सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। छोटो यात्राको योग रहनेछ। राजनीतिक गर्नको लागि समय राम्रो छ। राज्यबाट मान सम्मान प्राप्त हुनेछ। घरमा माङ्गलिक कार्य हुनेछ। दाजुभाइको सहयोग मिल्नेछ। मन खुसी रहनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। जागिरमा पदोन्नतिको योग रहेको छ। राजनीतिक विवाद बढ्नेछ। अध्ययन अध्यापनमा फलदायी रहनेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। आय आर्जनमा सुधार आउनेछ। रमाइलो यात्राको योग रहनेछ। पारिवारिक सम्बन्धमा सुधार भएर आउनेछ। शत्रुहरू पराजित हुनेछन्। अनावश्यक खर्च बढ्नेछ भने छिमेकीसँग मनमुटाव हुने देखिन्छ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै बृश्चिक राशि। काम गर्न उत्साह र हौसला बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। गीत सङ्गीतमा रुचि बढ्नेछ। रमाइलो यात्राको योग रहनेछ। पढाइ लेखाइका लागि विदेश जाने मौका मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला तपाई बृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। राजनीतिक काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहनेछ। नयाँ व्यापार व्यवसायको थालनी हुनेछ। बौद्धिक काममा सफलता मिल्नेछ। सामाजिक काममा मान सम्मान मिल्नेछ। प्रेममा पर्ने योग रहेको छ। रमाइलोमा समय बित्नेछ। आमाको सहयोग मिल्नाले कामहरू सफलतातिर झुक्नेछन्। बच्चाको स्वास्थ्यमा समस्या आउने देखिन्छ तपाई धनु राशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। सोचेको आँटेको काममा सफलता मिल्नेछ। धार्मिक र सामाजिक काममा रुचि बढ्नेछ। पारिवारिक सुख बढ्नेछ। साहित्यिक काममा सहभागी हुने अवसर मिल्नेछ। आफन्तहरूको सहयोग मिल्नेछ। रोकिएर बसेका अधुरा कामहरू सुचारू हुनेछन्। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। दाजुभाइसँग मनमुटाव बढ्नेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, दाम्पत्य जीवनमा सुखमय बित्नेछ। साथीभाइको सहयोग मिल्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ कामको थालनी हुनेछ। प्रेमी प्रेमिका बीच सम्बन्धहरू सुधार भएर आउनेछन्। साथीभाइसँग मनमुटाव हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। सोचे भन्दा धेरै खर्च हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मिन राशि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने मौका मिल्नेछ। पारिवारिक तनाव बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक काममा अन्यलता बढ्नेछ। सोचेका कुराहरू पूरा हुनेछन्। धेरैले काममा सहयोग गर्ने तत्परता देखाउनेछन्। साझेदारी काममा विवाद बढ्नेछ। घरयासी काममा झमेला हुनेछ तपाई मिन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको आजको राशिफल तपाईहरूलाई कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हामीसँग सहयात्रा गर्नको लागि समाचार पार्टी पोखराको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट। गोविन्द केसी लेख्नुहुन्छ, नमस्कार गुरु। हिरा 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 लेख्नुहुन्छ, नमस्कारको इमोजी पठाउनु भएको छ। हिरा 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 हाई हेलो के छ भनेर लेख्नु भएको छ। बबिता लेख्नुहुन्छ, नमस्ते सर, आज मेरो राशि राम्रो रहेछ, खुसी लाग्छ सर, राशिफल सुन्न पाउँदा आरामै हुनुहुन्छ सर भनेर लेख्नुहुन्छ। जिमा गुरुङ लेख्नुहुन्छ, नमस्ते गुरुजी। रूपा सुब्बा नमस्कार सर, thank you भन्नुहुन्छ। नेपाली कान्छा देवपुन मगर नमस्कार गुरु लेख्नुहुन्छ। सुल्तान सुल्तान नमस्कार गुरुजी, हजुर आरामै हुनुहुन्छ भनेर लेख्नुहुन्छ। FGVJ लेख्नुहुन्छ, हजुर गुरु नमस्ते, सन्चै हुनुहुन्छ, म कुवेतबाट भनेर लेख्नुहुन्छ। विजय गोर्खाली नमस्ते सर। सुदीप सारू नमस्तेको इमोजी। त्यस्तै गीता कोइराला लेख्नुहुन्छ, नमस्कार गुरु, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु कतारबाट भनेर लेख्नुहुन्छ। खेम लिम्बू लेख्नुहुन्छ, मुना अनि के के इमोजी पठाउनु भएको छ। त्यस्तै सुरज बोगटी लेख्नुहुन्छ, नमस्ते गुड मर्निङ, म अहिले भारतदेखि हेर्दैछु, पहिलो पटक रमाइलो लागिरहेको छ भनेर लेख्नुहुन्छ। सन्तोष तिमिल्सिना लेख्नुहुन्छ, म दैनिक रूपमा हेर्ने गर्छु गुरुजी भनेर लेख्नुहुन्छ। कुमार लेख्नुहुन्छ, नमस्ते गुरु, म रेगुलर श्रोता श्रावण कुमार चौधरी। गुरु कमेन्ट गर्न सधैँ नसके पनि सुन्न चाहिँ सधैँ सुन्ने गरेको छु, कार्यक्रम राम्रो लाग्छ भनेर कुमार लेख्नुहुन्छ। त्यस्तै विमला राई लेख्नुहुन्छ, गुरुजी दर्शन भनेर, दर्शन हजुर। रेणु श्रेष्ठ लेख्नुहुन्छ, नमस्ते सर। खिममाया लेख्नुहुन्छ, नमस्ते, म खिममाया सारू बुटबलबाट सधैँ हेर्ने गर्छु, राशिफल राम्रो लाग्छ र सधैँ यसरी हेर्न पाऊँ र हजुर आरामै भनेर लेख्नुहुन्छ। हामी आरामै छौँ। देवजी लेख्नुहुन्छ, के हो JHEIA emoji पठाउनु भएको छ, जुत्ता सुत्ता के के यो चापी सापी हो के के हो पठाउनुहुन्छ। त्यस्तै गुण राणा लेख्नुहुन्छ, शुभ बिहानीको नमस्कार गुरुजी, म सधैँ हेर्ने गर्छु, हजुर सन्चै आरामै हुनुहुन्छ, हाल आबुधाबीबाट भनेर लेख्नुहुन्छ। त्यस्तै हिरा माया लेख्नुहुन्छ, गुड मर्निङ, म दुबईमा एनपी लभ एनपी ओम भनेर लेख्नुहुन्छ। जुना राई लेख्नुहुन्छ, नमस्कार गुरु, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ, हाल म कुवेतबाट रेगुलर हेर्छु सुन्छु, कमेन्ट गर्न चाहिँ मिल्दैन हो कि के लेख्नु भएको छ। त्यस्तै कमल केसी लेख्नुहुन्छ, नमस्ते गुरुजी, म प्युठानबाट भनेर लेख्नुहुन्छ। सुजन तामाङ नाइस। सरस्वती लेख्नुहुन्छ, नमस्तेको इमोजी पठाउनु भएको छ। पल गुरुङ लेख्नुहुन्छ, you are not regular to भनेर लेख्नु भएको छ। हामी रेगुलर भएका छैनौँ, हाम्रो प्राविधिक गडबडीका कारण चाहिँ हामी रेगुलर हुन नसकेका हौँ। भावी दिनमा हामी रेगुलर आउने र यहाँहरूको राशिफल चाहिँ र कमेन्ट चाहिँ रेगुलर पढ्ने छौँ भन्ने आशा दिलाउन चाहन्छु। त्यस्तै अब आजको जन्मदिनतर्फ जाउँ। कसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ? आज जन्मदिन मनाउँदै हुनुहुन्छ तुषार लम्साल, कमल सिटौला, सम्झना खनाल, सरिता देवकोटा, बिन्दु गैरे भण्डारी, सुशील नेपाली, युद्धजित शर्मा, सागरमणि ज्ञवाली, अर्जुन अधिकारी, घिमिरे शुभेच्छा पौडेल, राजन अधिकारी, कविता बानिया, र मदन सिंह घिमिरेले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र happy birthday to you all पनि भन्न चाहन्छौँ। लौ त दर्शकवृन्द, आजको राशिफल, आजको पञ्चाङ्ग, हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट र तपाईँको जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। अरू अरू भिडियो हेर्नको लागि समाचार पार्टी पोखरा र समाचारपार्टी.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै आजको राशिफलमा पनि कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी यो कमेन्ट सहित उपस्थित हुने आशा दिलाउँदै आजको राशिफलबाट म रोबर्ट घिमिरे ओझेल पर्छु। नमस्कार। ओझेल पर्छु।